सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु? म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए। केही समय पछाडि यो सरकार फेरि, यो सरकार त टिक्दै टिक्दैन, यो सरकारमा सत्यता छैन। डलरमा आएको सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु? एउटा कुरो बुझ्नु न, सुशीला कार्की आफै बसेर पिसा फेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छन्, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
जेनजीको माग पुरा होला।
एकछिन नि, यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए। भ्रष्टाचार गर्ने के यत्राको हुन्थ्यो? यही हो।
फागुन 21 को चुनाव चाहिँ हुन्छ कि हुँदैन त?
फागुन 21 को चुनावै हुन दिँदैन। यिनीहरूले नीतिगत रूपमा देश कब्जा गर्ने। अहिले हेर्नुहोस्, रवि लामिछाने कुन कहाँको रहेछ? डलरको रहेछ कि रहन्छ? स्वर्णिम वाग्ले कहाँको रहेछन्? डलरको रहेछ रहन्छ। तर पश्चिमाहरू सफल हुँदैनन्। यिनीहरूले चलाएको गिरिराजमणि पोखरेल, नारायण काजी श्रेष्ठ, प्रचण्ड, यो शेरबहादुर, आर्जु, के यो कोही पनि सफल हुँदैन। गगन थापा कोही सफल हुँदैन। सफल को हुन्छ? आराध्य देव पशुपतिनाथको देश हो। अब पशुपतिले सबैलाई आह्वान गरेको छ र म अब पशुपतिनाथ जाँदैछु, त्यहाँ पूजा गरेर हामी आज एउटा घोषणा गर्दैछौँ, त्यसमा तपाईँहरू साथ दिनुहोस्।